स्वास्थ्य संवादमा यहाँलाई स्वागत छ। म भागीरथी। धेरैजसो महिलाहरूले एकपटक प्रसुति हुँदा एउटा मात्र शिशुलाई जन्म दिने गर्दछन्, तर कहिलेकाहीँ जुम्ल्याह, तिम्ल्याह र नेपालको सन्दर्भमा चम्ल्याहासम्म बच्चाहरू जन्मिएका छन्। के कारणले एकभन्दा बढी जुम्ल्याह, तिम्ल्याह बच्चाहरू जन्मने गर्दछन्, यसै बारेमा जानकारी दिनका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ मेडिकल कलेजमा कार्यरत प्राध्यापक डाक्टर चन्दा कार्की। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई महिला स्वास्थ्यको स्वास्थ्य संवादमा।
नमस्कार, thank you.
नेपालको सन्दर्भमा चारवटा जम्मा बच्चाहरू जन्मिएका छन् हैन, एकभन्दा बढी बच्चा चाहिँ के कारणले जन्मिने गर्छन्?
यसलाई चाहिँ हामीले अब नर्मल्ली मान्छेको एउटा बच्चा एकपटकमा जन्मिन्छ र एकभन्दा बढी बच्चा कहिले 2, 3, 4, अब ग्लोबली रेकर्ड हेऱ्यो भने त 11वटासम्म पनि छ। एउटाभन्दा बढ्ता बच्चा हुने भनेको त्यो चाहिँ साधारणतया प्रेग्नेन्सी कस्तो हुन्छ भने एउटा डिम्ब निस्किन्छ, एउटा स्पर्म जान्छ। धेरै निस्केको डिम्बहरूमध्ये एउटा डिम्ब र धेरै गएको स्पर्ममध्ये एउटा स्पर्मले भेटेर फर्टिलाइज भएर त्यो 2 सेलबाट 4 सेल, 4 सेलबाट 8 सेल, 8बाट 32 हुँदै हुँदै डेभलप भएर बच्चा हुने हो, एउटा बच्चा हुने हो। तर कहिलेकाहीँ चाहिँ त्यो हुँदै गरेको त्यो जुन जाइगोट भन्छ त्यही नै पहिले भाग लाएर दुईवटा भयो भने दुईवटा बच्चा हुन्छ होइन, दुईवटा अथवा तिनवटा कति भाग भयो त्यो अनुसारले हुने हुन्छ दोस्रो तेस्रो बच्चा भनेको। तर त्यो चाहिँ धेरै जसो आजकल के छ भने यो आर्टिफिसियल रिप्रोडक्टिभ टेक्नोलोजी भन्ने छ नि, जुन चाहिँ आफैले स्वतः बच्चा भयो भने चाहिँ 80 प्रेग्नेन्सीमा एउटा बच्चाको चाहिँ मल्टिपल प्रेग्नेन्सी हुन्छ, ट्विन हुन्छ भन्छौँ हामीले। तर आजकल धेरै भएको कारण चाहिँ के भने यो आर्टिफिसियल रिप्रोडक्टिभ टेक्नोलोजीले हो, जुनमा चाहिँ कृत्रिम गर्भाधान भन्छ नि, त्यो चाहिँ अब ओभरीलाई डिम्बाशयलाई हामीले स्टिमुलेट गरेर उत्तेजित गरेर त्यसबाट अन्डाहरू निकाल्छौँ अनि स्पर्म पनि बाहिरबाट हालिदिन्छौँ होइन, अथवा स्पर्म र अन्डा मिलाएर बाहिरबाट हामीले फर्टिलाइज गर्छौँ। त्यो गर्दाखेरि के हुन्छ भने एउटा अन्डा मात्रै फर्टिलाइज नभएर दुईवटा तिनवटा हुनसक्छ। त्यही भएर धेरै जसो त्यस्तो यो टेस्ट ट्युब बेबीहरू भन्नेमा चाहिँ कहिलेकाहीँ 5वटा 6वटा फर्टिलाइज भएर बाहिरबाट एउटा दुईवटा खराब गरिदिन पनि सक्छ, हामीले 3-4वटा मात्रै राख्न पनि सक्छ, त्यस्तो हुन्छ तरिका। त्यसैले त्यो कारणले पनि आजको जमानामा यो मल्टिपल प्रेग्नेन्सीहरू चाहिँ अलिक धेरै भएको हो।
त्यो जुडुवा बच्चामा डिफ्रेन्ट सेक्स हुन्छन्, कोही कोही सेम सेक्स हुन्छन्, त्यो चाहिँ के कारणले गर्दा
त्यो चाहिँ यस्तो हुन्छ, त्यसको चाहिँ बच्चा बस्ने ठाउँमा जाली हुन्छ, धेरै तहहरू हुन्छ। मेनली भित्रको एम्नियोन भन्ने एउटा जाली हुन्छ अनि बाहिरको कोरियोन भन्ने जाली हुन्छ। एउटै जालीभित्र बस्यो, एउटै उसबाट भयो भने चाहिँ त्यो सेम सेक्सको हुन्छ, त्यसलाई आइडेन्टिकल ट्विन भन्छ। अनुहार पनि मिल्छ होइन, त्यो के भन्छ त्यसलाई बानी पनि मिल्छ र सेक्स पनि सेम हुन्छ। त्यो एउटै चिज दुईवटा भाग भयो भने त्यसको क्रोमोजोम त उति नै हुन्छ नि त, अनुहार जिन पनि त एउटै हुन्छ। तर फरक फरक डिम चाहिँ फर्टिलाइज भएर दुईवटा जालीमा बस्यो भन्ने चाहिँ त्यो बाइचान्स एउटै सेक्स पनि हुनसक्छ, एउटै दिदीबहिनीको दाजुभाइको अनुहार मिले जस्तो त्यतिको रिजेम्ब्लेन्स हुनसक्छ होइन। तर दुईवटा छुट्टै सेक्स, दुईवटा छुट्टै अनुहार भएको मान्छे पनि हुनसक्छ, एउटा बाउको अनुहार मिल्ने, एउटा आमाको अनुहार मिल्ने, अथवा एउटा बाजेको अनुहार मिल्ने पनि हुनसक्छ। त्यस कारण त्यो चाहिँ फर्टिलाइजेसनकोमा भर पर्ने कुरा हो।
यसरी एकैसाथ जन्मेका बच्चाहरूलाई त्यो छुट्याएर त्यसरी हुर्काउँदाखेरि केही समस्याहरू चाहिँ आउँछ कि आउँदैन?
त्योभन्दा तपाईँले त जन्मेर हुर्काउने कुरा गर्नुभयो, म त गर्भमै भएको कुरा भन्न मन लाग्यो। जुम्ल्याहा बच्चा अथवा तिम्ल्याहा बच्चा अथवा चम्ल्याहा बच्चा गर्भमा रहँदा स्वास्नी मान्छेले के विचार गर्नुपर्छ भन्ने कुरा बढी महत्त्वपूर्ण हो कि त्योभन्दा जस्तो लाग्छ मलाई। त्यो चाहिँ के भने एउटै प्रेग्नेन्सी एउटै बच्चा हुँदा पनि गर्भावस्था भनेको यस्तो हो कि हामीले के भन्छौँ भने त्यो बोर्डरमा लड्न गएको सिपाही जस्तो हो, त्यो फर्किन्छ कि फर्किँदैन थाहा छैन। किन गर्भावस्था भनेको एउटा जोखिमपूर्ण अवस्था हो, त्यसलाई चाहिँ 9 महिनाको चाहिँ क्रिटिकल टाइम जानुपर्छ, केही अप्ठ्यारो नपरोस् भनेर। र बच्चा जन्माउँदा पनि 11-12 घन्टाको व्यथा लाग्छ, त्यो पनि लडाइँ जस्तै हो। र त्यसपछि 2 वर्ष त्यो आमाले बच्चालाई आफ्नो दुध खुवाएर हुर्काउनुपर्छ। दुध भनेको पनि यसै बन्दैन नि, उसकै रगत हड्डीबाट बन्ने चिज हो होइन। त्यस कारण त्यो सबै गर्दाखेरि चाहिँ त्यो एउटै बच्चामा पनि जोखिम हुन्छ भने यो दुईवटा तिनवटा बच्चा हुँदा अझ जोखिम हुन्छ। जस्तो गर्भावस्थामा उसको बच्चा खेर जाने जोखिम रहन सक्छ, अबोर्सन बढी हुनसक्छ होइन। त्यस्तै तपाईँको उसको चाहिँ के हुन्छ भने आमाको डरलाग्दो गरी ब्लड प्रेसर हाई हुने होइन, ब्लड प्रेसर हाई भएर प्रि एक्लाम्सिया एक्लाम्सिया भनेर मान्छे बेहोसै भएर आमाहरूको ज्यानै जाने सम्भव बढी हुनसक्छ, ब्लड प्रेसर बढ्ने, सुगर बढ्ने हुनसक्छ होइन। बच्चा तपाईँको चाहिँ तेर्सो बस्ने, उल्टो बस्ने हुनसक्छ होइन। त्यसले गर्दा के हुन्छ त आफूले पाउने भन्दा तपाईँलाई चाहिँ उसलाई चाहिँ अपरेसन गरेर बच्चा जन्माउनु पर्ने अथवा इन्स्ट्रुमेन्टले जन्माउनु पर्ने अवस्था आउन सक्छ। साल ठुलो भएर साल तल हुनसक्छ। त्यसले गर्दा गर्भावस्थामै ब्लिडिङ भएर आमाको ज्यान जान सक्ने खतरा हुनसक्छ। त्यति मात्रै होइन, बच्चा त तन्केको हुन्छ नि, तन्केको हुनाले बच्चा जन्मेपछि पाठेघर खुम्चिन गाह्रो भएर अत्याधिक रक्तस्राव हुनसक्छ। हामीले पोस्टपार्टम हेमरेज भन्छौँ। बच्चा जन्मिसकेपछि जुन रक्तस्राव हुन्छ त्यसलाई चाहिँ अत्याधिक भएर आमाको मृत्यु समेत हुनसक्छ। कति गर्दा कन्ट्रोलै नहुन पनि सक्छ, होइन। यो सबै कुरा त्यसपछि यति गाह्रो गरेर बच्चा पाएपछि के हुन्छ, उसलाई चाहिँ सुत्केरी अवस्थामा पनि सङ्क्रमण हुने अवस्था हुनसक्छ, रक्ताल्पताको अवस्था हुनसक्छ, होइन, उसलाई आइसियुमा बस्नुपर्ने अवस्था हुनसक्छ। यो सबै कुरा चाहिँ बच्चामा पनि समस्या आउन सक्छ, किनभने महिना नपुगिकन बच्चा जन्मिन सक्छ, उसको चाहिँ प्रिम्याचुरिटीले हुन सक्ने, लङ डेभलप नहुने, होइन, यस्तो कुराहरू हुनसक्छ। आमालाई गाह्रो भएपछि त रक्तस्राव भएपछि बच्चाको पनि मुटुको धड्कनहरू तलमाथि हुनसक्छ, उसको ज्यान तलमाथि पर्न सक्छ। यस्तो भन्नाले के भन्न खोजेको भने मल्टिपल प्रेग्नेन्सीमा आमा र बच्चाको ज्यान त्यति नै धेरै 3-4 गुणाले अझ बढी जोखिममा हुन्छ। त्यसरी चाहिँ जुम्ल्याहा बच्चा जन्मे, फेरि जन्मेपछि त्यो दुईवटा बच्चा हेर्नु पर्यो। एउटा आमाले एउटा बच्चा हेर्न त गाह्रो छ आजको जमानामा, घरमा धेरै कोही मान्छे हुँदैन, दुईजना हुन्छ, अनि एउटा मान्छे अस्पताल बस्नु, त्यसमा दुईवटा बच्चालाई टाइम टाइममा दुध खुवाउनु पर्यो, उसलाई हेर्नु पर्यो। त्यो टेक्निकल डिफिकल्टी फरक हुन्छ। पहिला चाहिँ त्यो जान्नु जरुरी छ कि जस्तो लाग्यो मलाई।
बच्चाको ग्रोथ चाहिँ हुन्छ कि हुँदैन? त्यो 3-4वटा हुँदाखेरि एउटा हुँदा त नर्मल्ली ग्रोथ हुन्छ नि त, एकभन्दा बढी भएपछि त त्यो ग्रोथ हुन्छ कि हुँदैन त्यस्तरी?
ए, त्यसमा चाहिँ कस्तो हुन्छ भने पेटमा हुँदा त्यसैले मल्टिपल प्रेग्नेन्सीमा बच्चाको वजन सानो सानो हुन्छ, होइन। साधारणतः हामीले 2.5 केजीभन्दा माथिको हुनुपर्छ भन्छौँ बच्चा, तर साधारणतया आजकल हेर्दा 3 केजी 3.5 केजी भनेको एभरेज भइसक्यो आजकल। तर 2.5 केजी 2500 ग्रामभन्दा कम भयो भने त्यसलाई चाहिँ कम तौलको बच्चा भन्छौँ हामीले साधारणतया एउटै प्रेग्नेन्सीमा पनि। तर मल्टिपल प्रेग्नेन्सीमा स्वाभाविक रूपले त्यो त 2.5 केजीभन्दा युजली कोही कोहीको मात्रै हुन्छ 2.5 केजी 2.6 केजी। त्यो चाहिँ रेसियल आमाको त्यो एउटा बच्चा जन्माउँदा 4.5 केजी जन्माउने पनि हुन्छ, 5 केजी 5.5 केजीको बच्चा पनि जन्माएको छु मैले। त्यो चाहिँ रेसियल जस्तो गुरुङहरूको यिनीहरूको चाहिँ अलिक ठुल्ठुलो बच्चा देखिन्छ अथवा ठुलो बाबुआमाको काठ भएको मान्छेको हुनसक्छ। तर साधारणतया साधारण मान्छेको चाहिँ मल्टिपल प्रेग्नेन्सीमा बच्चाहरू ठाउँको कमीले सानसानो हुन्छ। हामीलाई चाहिँ 1.9 केजी भइदियो, 2 केजी भइदियो भने हामी खुसी हुन्छौँ, बुझ्नुभयो नि। त्यसमा उहाँहरूको वजन कम हुन्छ। तर जन्मिएपछि जब उसले दुध खाने यताउति गर्न थालेपछि त्यो बच्चाको वेट चाहिँ मजाले फेरि रिकभर हुन्छ, उसको स्याहारमा र उसको खानपानमा भर पर्छ। त्यसपछि फेरि उसको त्यहाँ त स्पेसको कमीले उसको कम भएको वजन, बुझ्नु, ठाउँ पुग्दैन नि त उसलाई, त्यस कारणले।
प्रसुति चाहिँ नर्मल्ली गराउन सकिन्छ कि सकिँदैन एकभन्दा बढी बच्चा भएको गर्भवतीको?
एकदम राम्रो क्वेसन, गर्न सकिन्छ। जस्तो त्यसमा फरक पर्छ, एउटा त बच्चाको साइजहरू कत्रो कत्रो छ भन्ने कुरामा फरक पर्छ। अर्को बच्चाको हामीले चाहिँ प्रेजेन्टेसन भन्छ, जस्तो सुल्टो बच्चा छ दुइटै भने हामीले नर्मली नै बनाउँछौँ, होइन, दुई आफै पाउँछ भन्ने हामीले छोड्न सक्छौँ, होइन। अर्को कुरा भनौँ न, एउटा तेर्सो, पहिलो बच्चा तेर्सो छ भने अब अपरेसनमै गर्नुपर्छ भन्छौँ, त्यो आउनै सक्दैन, मेकानिकली अब्स्ट्रक्सन हुन्छ, होइन। अथवा आमाको बच्चा पाउने ठाउँ सानो छ, नर्मल बच्चालाई पनि सानो छ भन्यो भने उसलाई अपरेसनै गर्नुपर्छ भन्छौँ, होइन। तर नत्र भने साधारणतया उसको सबै कुरा पेल्भिस राम्रो छ, दुइटै बच्चा टाउकोले तल आएको छ अथवा ब्रिजले तल आएको छ, ब्रिज भनेको उसको चाहिँ खुट्टापट्टि पहिला आएको छ भने पनि उसलाई हामीले पाउन दिन सक्छौँ। तर दुईवटा बच्चा हेडै छ तर उसको ब्लड प्रेसर एकदम बढी भयो, सुगर एकदम बढी भयो, अर्को पनि रिस्क फ्याक्टरहरू भयो भने अपरेसनमै जानु बुद्धिमानी हुन्छ, होइन। पहिलादेखि रगतको जान थाल्यो, बच्चाको ज्यान जोखिममा भयो, बच्चा निसासियो अथवा आमालाई ज्यान जोगाउनु पर्ने हतार भयो, एक्लाम्सिया प्रिएक्लाम्सियामा गयो भने चाहिँ हामीले त्यसलाई तुरुन्त अपरेसन गरेर गर्छौँ, उसलाई आफूले पाउने समय उसो हुँदैन, बुझ्नु। तर आफूले पाउने चाहिँ त्यो चाहिँ उसको चाहिँ पाउने प्यासेज ठिक हुनु पर्यो, बच्चा प्यासेन्जर ठिक हुनु पर्यो, अनि उसको पाउने शक्ति पावर ठिक हुनु पर्यो। तिनवटा कुरा भयो भने पाउन दिन सकिन्छ। नर्मली ट्विन बच्चा नर्मली पनि जन्मिन्छ।
अनि यसरी जन्मेको बच्चाहरूमा चाहिँ त्यस्तो जटिल समस्याहरू चाहिँ आउँछ कि आउँदैन?
आउन सक्छ। मैले अघि नै भने, एउटा कुरा त महिना कम भएको बच्चा जन्मिने सम्भावना हुन्छ, त्यस कारण प्रिम्याच्योर बेबी भन्छ हामीले मेडिकल टर्ममा। त्यो भयो भने उसको आफ्नै किसिमको समस्याहरू हुनसक्छ। अर्को म्याच्योर भए पनि कम वजनको हुन्छ, त्यो स्मल यो लो बर्थ वेट बेबी भन्छ, त्यसको आफ्नै किसिमको समस्या हुन्छ, होइन। अब त्यो चाहिँ भयो। त्यसमा चाहिँ के भने बच्चालाई हाइपोग्लाइसेमियामा जाने, बच्चालाई सास फेर्न तकलिफ हुने, बच्चाको अरू हाइपोनेट्रिमियामा जाने, हाइपोथर्मिया चिसो लाग्ने, यस्तो चिजहरू हुन्छ उनीहरूलाई। त्यस कारण उसलाई अलिकति सपोर्ट चाहिन सक्छ। त्यसमाथि फेरि अब भनौँ न कुनै कारणले बच्चा निसासिएर जन्मियो, फिटल डिस्ट्रेस भएर भन्यो भने त्यसलाई फेरि अर्कै किसिमको समस्या हुने भयो है। त्यस कारण समस्या त बच्चालाई पनि हुन्छ।
होइन? कहिलेकाहीँ बच्चा पाउँदाखेरि पनि डेलिभरी पनि कम्प्लिकेटेड हुनसक्छ, होइन? तपाईँको एउटा सुल्टो एउटा तेर्सो छ भने बच्चा झिक्दाखेरि पनि कहिलेकाहीँ समस्या पर्न सक्छ, होइन? त्यो कुराहरूलाई आजकल मान्छेहरूले एक्सेप्ट गर्दैनन्, तर त्यो हुनसक्छ, होइन? त्यस कारण ट्विनको बच्चाहरूलाई नियोनेटल केयर सिङ्गल बच्चालाई भन्दा बढी चाहिन्छ, त्यो चाहिँ पक्कै हो। त्यसैले एनआइसियुको बच्चामा राख्नुपर्छ उहाँहरूलाई। वजन कम भएको हुनाले उहाँहरूको समस्याहरू कम बढी हुनसक्छ।
उहाँहरूलाई पालन पोषण गर्दा चाहिँ छुट्याएर पालन पोषण गर्दा केही जटिलताहरू आउने हुन्छ कि हुँदैन?
दुईटालाई के हुँदैन त्यस्तो त।
हजुर।
त्यो छुट्याएर त्यो मान्छेको के भन्छ भने ट्विनहरूलाई चाहिँ कमन समाजमा भन्ने चाहिँ के भने ट्विनलाई एकै किसिमले सोध्छ, एउटालाई ज्वरो आयो भने अर्कोलाई ज्वरो आउँछ, एउटालाई भोक लाग्यो भने अर्कोलाई लाग्छ भन्ने। तर त्यो मेडिकल साइन्सले हामीले त्यस्तो भन्दैन, उनीहरूको आफ्नै किसिमको बाहिर निस्केपछि त उनीहरू इन्डिभिजुअल मान्छे हुन्छ, होइन? कुनै कुनै समस्या कमन हुन सक्ला, तर त्यस्तो छुट्टै सँगै राख्नुपर्छ, छुट्याउनु हुँदैन भन्ने त ठिक होइन, त्यो हाम्रो मेडिकलले ठिक होइन।
कस्ता महिलामा चाहिँ एकभन्दा बढी बच्चा जन्मने चान्स हुन्छ, महिला अनुसार हुन्छ कि हुँदैन त्यो?
त्यो चाहिँ एउटा फ्यामिलीमा पनि, फ्यामिली हिस्ट्रीमा पनि हुन्छ एउटा, होइन? कसैको परिवारमा जुम्ल्याहा बच्चाहरू जन्मिएको छ भने त्यसमा जन्माउने सम्भावना बढी हुन्छ, होइन? त्यो एउटा कुरा हो।
वंशानुगत कारणले पनि हुन्छ यो।
त्यही वंशानुगत कारणले हुन्छ। त्यो जसको बजैले आमापट्टि बजैले जन्मायो, आमाले जन्मायो भने छोरीले पनि हुने सम्भावना हुन्छ, दिदीले जन्मायो भने बहिनीको पनि हुनसक्छ। त्यो सम्भावना कति फ्यामिलीमै रन गर्छ यो कुरा। तर कति कुरा चाहिँ यो मैले अघि नै भने यो आर्टिफिसियल रिप्रोडक्टिभ टेक्नोलोजीमा जानेहरूको बढी हुन्छ, नत्र भने त्यस्तो अरू केही खास कारण छैन। ओभुलेसन ड्रगहरू त्यो जुन डिम्ब निकाल्नलाई दिने औषधिहरू जब खान्छन् नि, त्यो खाएको बेलामा दुई तिनवटा डिम्ब निस्किन्छ, त्यो दुई तिनवटा फर्टिलाइज भयो भने त्यो दुई तिनटै बच्चा जन्मिने भए, त्यसैले रेट बढी भएको
डिफ्रेन्ट सेक्सको लागि चाहिँ त्यो दुईटा गएर हुने हो।
हो। दुईवटा फर्टिलाइजेसन छुट्टै भयो भने डिफ्रेन्ट सेक्सको हुनसक्छ। एउटै फर्टिलाइज भएको अन्डा दुई भागमा भयो भने त्यो सेम हुन्छ, किन त्यसको जिनहरू सबै एउटै हुन्छ, क्रोमोजोम एउटै हुन्छ। स्वास्नी मान्छे र लोग्ने मान्छे भनेको क्रोमोजोमले छुट्टिन्छ नि त। स्वास्नी मान्छेको 44, 46 XX हुन्छ भने लोग्ने मान्छेको XY भन्ने क्रोमोजोम हुन्छ। त्यहाँदेखि त्यो एउटा जाइगोट त एउटै क्रोमोजोमको हुन्छ, त्यही दुई भागमा भयो भने चाहिँ सेम सेक्स सेम अनुहार भन्ने भयो। तर फरक फरक फर्टिलाइज भयो भने फरक फरक क्रोमोजोम हुनसक्छ।
अनि यसरी यो जुम्ल्याह तिम्ल्याह जन्मिन्छन्, उनीहरूको व्यवहार एउटै चाहिँ के कारणले गर्दा हुने गर्छ?
त्यस्तो व्यवहार पनि एउटै हुँदैन, फरक फरक व्यवहार हुनसक्छ। त्यस्तो एउटै व्यवहार हुन्छ भन्ने छैन। त्यो जन्मिसकेपछि त त्यो फरक, तपाईँ छुट्टै हो, म छुट्टै हो, इन्डिभिजुअल, त्यस्तो केही पनि हुँदैन त्यस्तो।
अनि भन्ने गर्दा चाहिँ यस्तो भनिन्छ नि, एकजनालाई सु आयो भने एकैपल्ट हुने, ज्वरो आउँदा एकैपल्ट हुने हुन्छ नि, त्यस्तो क्रियाकलापहरू चाहिँ एउटै हुने गर्छ।
त्यो मैले अघि नै भने त्यस्तो साइन्टिफिकल्ली त्यो मेडिकल्ली त्यस्तो हुँदैन। त्यो कन्जोइन्ट ट्विन भन्छ अर्को एक थरीको चाहिँ। कन्जोइन्ट भनेको छाती छाती जोडेको हुन्छ अथवा टाउको टाउको जोडेको हुनसक्छ, क्रेनियोपोगस थोराकोपेगस भन्छ, अर्को पछाडि जोडेको हुनसक्छ, होइन? त्यस्तो छ। त्यस्तोलाई चाहिँ बरु छुट्टै बाँच्न गाह्रो हुन्छ, त्यसलाई ठुल्ठुलो सर्जरी गरेको हामी कहीँ पनि गङ्गा जमुनाको सर्जरी गरेको तपाईँहरूलाई थाहा छ, त्यस्तो कुराहरू हुन्छ। त्यसमा पनि सँगै बसेर सँगै, तर फरक मान्छे हुन्छ, ऊ रुँदा ऊ हाँसे हुन्छ, ऊ हाँसे ऊ रुँदै हुन्छ, त्यो फरक व्यक्ति हुन्छ। दिदीबहिनी पनि त सँगै दुःखी भयो भने म दुःखी भए तपाईँ दुःखी हुन्छ नि त, त्यो मात्रै रिजेम्ब्लेन्स हो जस्तो लाग्छ मलाई। त्योभन्दा बाहेक त केही हुन्छ जस्तो मलाई त्यस्तो केही रिसर्चले हामीलाई भनेको थाहा छैन, होइन?
यसबाहेक अन्य मैले सोध्न छुटाएको त्यस्तो केही एक्सपिरियन्स छ हजुरको लाइफमा?
अब यो मल्टिपल प्रेग्नेन्सीको मात्रै कुरा गर्नुहुन्छ भने एक्सपिरियन्स भन्दा पनि मैले त अब राम्रो नराम्रो धेरै देखेको छु, यो 35 वर्षको अनुभव भयो अहिले। तर के भने मैले के भन्छु भने सबै गर्भवती महिलाले आफ्नो चाहिँ गर्भवतीको बेलामा नियमित जाँच गराउनुपर्छ। त्यसमा पनि जुम्ल्याहा बच्चा तिम्ल्याहा बच्चा भएकोले यसलाई झनै सिरियसली लिनुपर्छ। महिलाले मात्रै लिएर हुँदैन, उहाँको परिवारले लिनुपर्छ, उहाँको श्रीमानले, उहाँको सासु ससुराले, देउरानी जेठानीले, माइतीले, सबैले यो चाहिँ एकदमै क्रिटिकल अवस्थामा छ। प्रेग्नेन्सी भनेर त्यसलाई नर्मल नलिने। प्रेग्नेन्सी भनेको मैले अघि नै भने एउटा बच्चा हुँदा दुईवटा ज्यानको कुरा हुन्छ भने दुईवटा बच्चा हुँदा तिनवटा ज्यानको कुरा हुन्छ। यो अलिकति पनि तलमाथि भयो भने ज्यान तलमाथि हुन्छ। चिकित्सकले मात्रै गरेर हुँदैन, चिकित्सकले त जाँचेर समस्या भयो भने पहिचान गर्ने, त्यस्तो समस्यामा नजाओस् भनेर उसले अर्ती उपदेश दिन्छ। तर घर परिवारको श्रीमानको यसमा ठुलो भूमिका हुन्छ त्यसको आउटकममा। त्यही हामी सबैजना सचेत भएर एउटा दक्ष चिकित्सकसँग परामर्श गरेर दुईजनाको कोअपरेसनमा, कोअर्डिनेसनमा, समझदारीमा त्यो स्वास्नी मान्छेलाई चाहिँ त्यो गर्भावस्थाबाट चाहिँ सेफली बाहिर निकालौँ, जहाँ चाहिँ स्वस्थ आमा र स्वस्थ बच्चा निस्कोस् भनेर हाम्रो प्रयास हुनुपर्छ। त्यति मात्रै भन्न चाहन्छु मैले।
हस्, thank you.
Thank you, नमस्कार।
स्वास्थ्य सम्बन्धी यस्तै यस्तै जानकारी लिनका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला।
गर्भावस्थामा पोषिलो खानेकुरा खाउँ, बच्चा र आमा दुवैलाई स्वस्थ राखौँ। धन्यवाद।